दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि जिन्जी पुस्ताहरूले अर्को विद्रोह सुरु गरेका छन्। नेपो बेबी पछि सामाजिक सञ्जालमा झोले ट्रेड सुरु भएको छ। अब दलका कार्यकर्ताहरू निशानामा परेका छन्। अब फेरि दर्शक महानुभावहरू के होला? शीर्ष नेताहरूको बसोबास भूमिगत ठेगाना खुलाउन डराए। कुन कुन नेताको हालत खराब छ त यसबारे महत्त्वपूर्ण जानकारी। जेन्जीका नाममा प्रहरीको हत्यामा संलग्न भएको अभियोगमा दुईजना समातिएका छन्। अन्तरिम सरकार, जेन्जी समूह र राजनीतिक दलको भूमिकाबारे मानव अधिकार संस्थाहरूले के के सुझाव दिए त यसबारे विशेष रिपोर्ट छ। डाक्टर बाबुराम भट्टराईले अध्यक्ष पदबाट राजीनामा दिए, तर बुढा नेताहरूले किन दिँदैनन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। भारतको लद्दाखमा पनि नेपाल जस्तै आन्दोलन। लद्दाख तनावग्रस्त, प्रदर्शनकारीहरूले बीजेपी कार्यालय र प्रहरीको गाडीमा लगाए आगो। शीर्ष नेताहरू कहाँ कुन के छन्? पूर्व प्रधानमन्त्री देउबा प्रचण्ड र ओलीका स्वकीय सचिवहरूको पनि के सेवा र सुविधा भएको हो त खारेज? यसबारे महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, गुन्डुमा सुरु भयो खादा र मालाको उत्सव। जेन्जी युवाहरूको रगत नसुक्दै केपी शर्मा ओलीले किन खादा र मालाको उत्सव गरिरहेका छन् त्यसबारे पनि विशेष रिपोर्ट। दलहरू सुध्रिने सङ्केत नदेखिएकाले टिकटकमा थालियो एक्सपोज झोले ट्रेड लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अब नेपालमा देशमा बर्मा लुट मचाएर यो नेपाललाई खरानी बनाउने नेताहरू मात्रै नभएर अब उनीहरूका झोले कार्यकर्ताहरूको पनि बिजोग हुने भएको छ। फेरि नेपो बेबीपछि अब सामाजिक सञ्जालमा झोले ट्रेड दलका कार्यकर्ता यति बेला निशानामा परेका छन्। सामाजिक सञ्जालमा झोले ट्रेड सुरु भएको छ। राजनीतिक दलका नेताहरूसँग फोटो भिडियो खिच्ने व्यक्तिलाई लक्षित गर्दै फेसबुक, टिकटक, इन्स्टाग्राम लगायतका प्लेटफर्ममा यस्तो ट्रेड सुरु भएको छ। 23-24 भदौमा भएको जेन्जी पुस्ताले आन्दोलन अघि राजनीतिक दलका नेताहरूका सन्तानको विलासी जीवनशैलीलाई देखाएर नेपो बेबी नेपो किड्स सामाजिक सञ्जालमा ट्रेडिङ गराइरहेको थियो। यो अभियानले ठूला नेता र राजनीतिक दलप्रति युवा आक्रोश चुलिएका थिए। अहिले त्यस्तै शैली पछ्याउँदै केही सामाजिक सञ्जाल प्रयोगकर्ता र कन्टेन्ट क्रिएटरहरूले झोले ट्रेड थालेका छन्। काङ्ग्रेस, एमाले, माओवादी सहितका ठूला राजनीतिक दलका नेताहरू जेन्जी आन्दोलनपछि केही समय अन्डरग्राउन्ड भएर पुरानै राजनीतिक गतिविधिमा फर्किन थालेपछि झोले ट्रेड सुरु भएको देखिएको छ। जेन्जी आन्दोलनका कारण पदबाट राजीनामा दिन बाध्य भएका एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गुड्डुमा कार्यकर्ता भेटघाट थालेपछि त्यहाँ खिचिएका भिडियोलाई प्रयोग गरेर उक्त ट्रेड बनाउन थालिएको हो। विभिन्न समयमा राजनीतिक दलहरूले गरेका कार्यक्रम र्यालीमा झन्डा बोकेर हिँडिरहेको भिडियोलाई पनि प्रयोग गरिएको छ। दर्शक महानुभावहरू, अब फेरि जनताहरूले विद्रोह सुरु फेरि गर्न थालेका छन्, किनकि दर्शक महानुभावहरू अब यी नेताहरू सुध्रिने चाल देखाइएका छैनन्। त्यसैले अब विद्रोहको विकल्प नभएको भन्ने बुझिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अझ दर्शक महानुभावहरू, खादा र मालासहित केपी शर्मा ओलीले उत्सव मनाइरहेका छन् भनेर यति बेला आरोप पनि लाग्ने गरेको छ। नयाँ पुस्ताको भावनालाई बुझ्न नसक्दा दर्शक महानुभावहरू, केपी शर्मा ओली नेतृत्वको इतिहास नजिरको सरकार जेन्जीको दुई दिनको आन्दोलनकै बलमा भदौ 24 गते ढल्यो। नेपाली काङ्ग्रेसको समेत बलियो साथ पाएका केपी शर्मा ओलीले त्यति शक्तिशाली सरकारको प्रधानमन्त्री पदबाट अप्रत्याशित बहिर्गमन गर्नु परेको 3 साता भनी भएको छैन। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले यता गत शनिबारदेखि नै पार्टीका पदाधिकारी र जनसङ्गठनका नेताहरू भेटिरहेका छन्। बुधबार भने फरक रूपमा उनी देखिएका हुन्। उनी बुधबार खादा र मालाले पुरिएको अवस्थामा देखिए। जेन्जी आन्दोलनको आक्रोशले बढारेर लुक्नुपर्ने अवस्थामा पुगेका उनलाई बुधबार गुन्डु पुगेका नेता कार्यकर्ताले खादा र माला लगाइदिएर उनलाई पुरेका हुन्। दर्शक महानुभावहरू, एमाले नेता पासाङ शेर्पा र अन्य युवा सहित केपी शर्मा ओलीलाई खाँदै खादा लगाइदिएका हुन्, तर उक्त खादा केका लागि? जेनजी आन्दोलनमा बगेको रगत सुकेको छैन, तर अध्यक्षलाई खादा र माला लगाइदिएको दृश्यले बिजायो। नेकपा एमालेका एक नेताले भने, सत्ताबाट बाहिरिनु परेको खुसीमा या केका लागि त्यो तामझाम? देश शोकमा रहेका बेला उत्सव भएको शैलीमा गरिएका ती गतिविधि उचित होइनन्। अहिले नेकपा एमाले पोलिट ब्युरो सदस्य बस्नेतले केपी शर्मा ओलीको साथमा धेरै युवा र समर्थक रहेको देखाउँदा गुन्डुमा लर्को लागिरहेका छन्। अहिलेबाटै केपी बा I love you समेत सुनिन थालेको छ। तिनै केपी बाले दर्शक महानुभावहरू देश यो हालतमा पुर्याए। अझ सुरुमै काठमाडौँका मेयर बालेन्द्र शाहलाई नै गाली गरिदिए। बालेन्द्र शाहको पक्षमा यति बेला जनलहर छ, तर केपी शर्मा ओली भूमिगतबाट सार्वजनिक हुन बित्तिकै बालेनलाई नै गाली गरिदिए। कस्तो देश चाहेका छन् अझै त्यो भने हेर्न दर्शक महानुभावहरू बाँकी छ। अहिले नेकपा एमालेमा ओलीको पकड कायमी रहेको देखाउन लागिरहेका उनै बस्नेतले महिलाहरूलाई लक्षित गर्दै आपत्तिजनक अभिव्यक्ति दिइरहेदा नेकपा एमाले भित्रबाटै विरोध भइरहेको छ। नेकपा एमालेकी केन्द्रीय सदस्य उषा किरण तिमल्सिनाले महिलालाई लक्षित गर्दै बोलिने कुरा स्त्री देशीय टिप्पणी र अश्लील कन्टेन्ट तथा कमेन्टहरू पार्टीकै जनवर्गीय सङ्गठनका पदाधिकारीहरूले समेत बोलिरहेको भन्दै आपत्ति जनाएका छन्। तपाईँका दिदीबहिनी, छोराछोरी वा आफन्तहरूलाई यस्ता कुरा कसैले नखोलोस्, लेखे भने कारवाही होस्। म पार्टी केन्द्रीय सदस्य कसैलाई गाडी किनिदिएर भएको होइन, अन्य पेसाले सफल भएपछि यसो पद प्रतिष्ठा चाहिएर यता आइपुगेको पनि होइन। उनले भनेका छन्, मेरो कुरा मन पर्दैन, सभ्य र राजनीतिक भाषामै लेख्नुहोस्, त्यसको एक जवाफ म दिनेछु, उनले बताएकी छन्। दर्शक महानुभावहरू, यो खादा र मालाको चक्कर के हो केपी शर्मा ओलीको? तपाईँहरूले यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। अझै पनि के साँच्चीकै सुध्रिँदैनन् त पूर्व प्रधानमन्त्री ओली, देउबा, प्रचण्ड? अझै देशमा केही गर्छु, देशलाई उँघो लगाउँछु भनेर यी नेताहरूले किन पद र प्रतिष्ठा खोजिरहेका छन्? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। यता नयाँ सरकारले भने बिस्तारै झड्का दिन थालेको छ। दर्शक महानुभावहरू, यति बेला सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले राजनीतिक पदाधिकारी र सांसदहरूको सेवा सुविधा खारेज गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको असोज 5 गते भएको निर्णय कार्यान्वयन गर्न अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्यायले सबै मन्त्रालय, आयोग र सचिवालयहरूमा पत्रचार गरेका छन्। अर्थ मन्त्रालयले पठाएको पत्रमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्री बाहेक संसद लगायतका अन्य राजनीतिक पदाधिकारीहरूको स्वकीय सचिवको सुविधा खारेज गर्ने निर्णय गरेको थियो। तर यो निर्णयले उल्लेख गरेको राजनीतिक पदाधिकारी को हुन् भन्ने विषयमा अर्थ मन्त्रालयले व्याख्या गरेको थिएन। हाल पूर्व विशिष्ट पदाधिकारीहरूले स्वकीय सचिवालयको सुविधा पाइरहेका छन्। यसरी सुविधा पाउनेमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व प्रधान न्यायाधीश, पूर्व राजा ज्ञानेन्द्र शाह लगायतका पदाधिकारी छन्। उनीहरूले मन्त्री परिषदको निर्णय मार्फत यस्तो सुविधा पाउँदै आएका थिए। यही 2061 साल मङ्सिर 21 गते र सोपश्चात मन्त्री परिषदको निर्णयबाट पूर्व पदाधिकारीलाई सेवा सुविधा उपलब्ध हुँदै आएको देखिन्छ। सर्वोच्च अदालतले 2068 मङ्सिर 22 र 2070 माघ 22 निर्देशनात्मक आदेश जारी गर्दै पूर्व विशिष्ट पदाधिकारीहरूलाई कानुन बनाएर मात्र सुविधा दिन भनेको थियो। तर यो सम्बन्धी कानुन अहिलेसम्म बनेको छैन। उनीहरूले दर्शक महानुभावहरू सुविधा लिइराखेका थिए। जनताहरूले भने सिटामोल खान नपाएर मरिराखेको अवस्था छ। तर यति धेरै पूर्व विशिष्टहरूले भने देशमा दर्शक महानुभावहरू हालीमुहाली गरिरहेका थिए भन्ने आवाज उठेको छ। सरकारको पछिल्लो निर्णयले हाल सुविधा पाइरहेका राजनीतिक पदाधिकारीहरू प्रभावित हुने देखिएका छन्। अर्थात् पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा, डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी लगायतका स्वकीय सचिवको सुविधा खारेज हुने देखिएको छ। दर्शक महानुभावहरू, त्यस्तै प्रथम राष्ट्रपति रामवरण यादवले पाउँदै आएको सेवा र सुविधा पनि खारेज हुने पक्कापक्की देखिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भने केही समय अघि राजनीतिमा फर्किने निर्णय गरेसँगै यो सुविधा खारेज नलिने घोषणा गरेकी थिइन्, अर्थात् खारेज गरेकी थिइन्। तर अर्थ मन्त्रालयको उच्च तहका कर्मचारीहरूले भने यो निर्णय कसलाई लागू हुन्छ भन्ने विषयमा एकिङ साथ भन्न सकिँदैन। दर्शक महानुभावहरू, सम्पर्क सूत्रका अनुसार अर्थ मन्त्रालयको उच्च तहका अधिकृतका अनुसार मन्त्रालयले गरेको पछिल्लो परिपत्र पोलिसी डिसिजन हो। यो निर्णय समग्रतामा लिएको हो। पोलिसी डिक्लेरेसन हो। ती कर्मचारीले भने यो पछिल्लो जेनजी आन्दोलनको बलमा लिएको हो। ती कर्मचारीले भने यो निर्णय कार्यान्वयनमा कतै असर परे अब परिवर्तित सन्दर्भमा कानुनहरू पनि सुधार गरेर जानुपर्दछ। मन्त्री परिषदको निर्णय भएकाले यसअघि मन्त्री परिषदको निर्णयबाट सेवा सुविधा पाइरहेकाहरूले सुविधा पछिल्लो निर्णयले खोसिने देखिन्छ, तर कानुनबाट सेवा सुविधा पाइरहेकाहरूको हकमा भने कसरी कार्यान्वयन हुन्छ टुङ्गो छैन। सांसदहरूको हकमा सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 ले स्वकीय सचिवालयको सुविधा राख्न अनुमति दिएको छ। दर्शक महानुभावहरू, देशलाई लुट्ने लुटेराहरूलाई यो सुविधा दिन हुँदैन भनेर आवाज उठ्ने गरेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। जेनजी नाममा प्रहरीको हत्यामा संलग्न अझै एकजना अभियुक्तको पक्राउ परेको छ भने दर्शक महानुभावहरू समग्रमा दुईजना पक्राउ परेका हुन्। यता भने भारतको लद्दाखमा पनि दर्शक महानुभावहरू प्रदर्शनकारीहरूले बीजेपी कार्यालय र प्रहरीको गाडीमा आगजनी गरेका छन्। डाक्टर बाबुराम भट्टराईले अध्यक्ष पदबाट राजीनामा दिएका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता दलहरू सुध्रिने सङ्केत नदेखिएका युवाहरूले टिकटकमा फेरि एक्सपोज झोले ट्रेड चलाइराखेका छन्। यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला।